Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गुरु घिमिरेसँग, नेपाली कङ्ग्रेसको नेता र नेपाली कङ्ग्रेसमा दुई तिनवटा मुद्दाहरूले चर्को रूप लिइराखेको छ। एउटा त महाधिवेशनकै सन्दर्भलाई लिएर छ, अर्को स्वयं पार्टी सरकारमा सहभागी भएको र सरकारमा सहभागी भएका मन्त्रीहरूको पर्फर्मेन्स, उनीहरूले प्राप्त गरेको अङ्कहरू हेर्दाखेरि दयनीय अवस्था रहेको छ। डाक्टर शेखर कोइरालाले हामी सरकारमा छैनौँ भनेर दिएको अभिव्यक्तिले झन् एउटा तरङ्ग नै ल्याइदिएको छ। यो तहसम्म नेपाली कङ्ग्रेस किन पुगिराखेको छ, एउटा ठुलो प्रश्न बनिराखेको छ। यो आन्तरिक गुटबन्दी भनौँ या महाधिवेशनको रन्को असर हो वा के हो, त्यसमा आज अलिकति हामी खुट्याएर कुराकानी गर्नेछौँ। त्यसपछि चाहिँ नेपाल अहिले विश्वभरि चर्चामा भनौँ या विवादमै पनि भन्न सकियो। अमेरिकी राष्ट्रपतिले नै दुई दुई पटक नेपालको नाम लिइसकेका छन्। युएसएड मार्फत नेपाललाई दिएको सहयोग भनेको ठगी रहेछ, हामी त ठगिएछौँ भनेर उनले दिइराखेका छन् त्यो अभिव्यक्ति। नेपालको सङ्घीयता, वित्तीय शासनको सुधार लगायतका मुद्दाहरूमा हामीले दिएको रकमको दुरुपयोग भएछ अथवा भनौँ सही उपयोग भएनछ भनेर उनले भनिसकेका छन्। यसभन्दा अगाडि पनि थुप्रै पटक नेपालको नाम आइसकेको छ। त्यही युएसएड अन्तर्गतकै सहयोगका रकमहरूको दुरुपयोग, एमसिसी निलम्बनमा परिसकेको छ। यी थुप्रै कुराहरूले गर्दाखेरि आज जुन अवस्थामा हामी पुगेका छौँ, विश्व मानचित्रमा नेपालले सहयोगको सदुपयोग गर्दो रहेनछ अथवा भनौँ एनजिओहरू, आइएनजिओहरू नेपालमा जो छन् ती चाहिँ नि परजीवी भइराखेका छन् र तिनले गर्ने कामहरूको फेहरिस्त कागजमा ठिक छ, व्यवहारमा गलत छ भन्ने देखाइरहेको छ। र मानिसहरू के भनिरहेका छन् भने देख्यौ यी गणतन्त्रवादी नेताहरू यी कतिसम्म बदमासी गर्दा रहेछन् भनेर यसबारेमा चर्चाहरू गर्न थालेका छन्। बदमासी कसले गरेको छ? यदि त्यत्रो ठुलो रकम आएको थियो भने त्यो रकम कहाँ गयो? त्यो रकमको बारेमा नेपालका युवा नेता, पुराना नेता, सत्ताधारी, विपक्षी यिनलाई जानकारी छ कि छैन? त्यो आजको ठुलो चर्चाको विषय छ र त्यो चर्चाको विषयमै अर्को चर्चाको विषय फागुन 7 मा पूर्व राजाको वक्तव्य छ, जुन वक्तव्यले पनि एउटा तरङ्ग ल्याइराखेको छ। त्यसैले यी विषयमा आज हामी अलि बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ गुरु घिमिरेसँग। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो गणतन्त्रको नारा लगाउनेमा चाहिँ अग्रपङ्क्तिमा तपाईँ पर्नुहुन्थ्यो। आज मान्छेहरू भनिराखेका छन् र ट्रम्पको त्यो वक्तव्य अथवा भनौँ उनको त्यो भिडियो सन्देश भनौँ, नेपाललाई दिइएको सहयोगको चाहिँ दुरुपयोग भएको रहेछ भनेर धेरै मान्छेहरू मैले के भने सुने भने देख्यौ तिमीहरूको गणतन्त्र कसरी आएर रहेछ, तिमीहरूको सङ्घीयता कसरी आएको रहेछ, कसले सहयोग जुटाइदिएर ल्याइएको रहेछ भनेर। तपाईँहरूको भागमा कति कति परेको थियो?
होइन, वास्तवमा कुनै पनि सहयोगी चाहिँ निकाय अथवा सहयोगी राष्ट्रले दिएको अनुदानको हिसाब किताब खोज्नु स्वाभाविक कुरा हो र उनीहरूले आफ्ना नागरिकहरूबाट उठेको पैसाबाट केही प्रतिशत केही हिस्सा कटाएर नेपाल जस्ता तेस्रो विश्वका गरिब मुलुकहरूलाई सहयोग गर्ने हो, गर्दै आएका छन्। अमेरिका हाम्रो हितैषी राष्ट्र पनि हो, पुरानो चाहिँ एउटा सहयोगी राष्ट्र पनि हो र उसले चाहिँ अहिले आएर चाहिँ हिसाब खोज्नुलाई अहिले अस्वाभाविक जस्तो ठानिए पनि, देखिए पनि, तर यो सही कुरा छ। वास्तवमा हामीले सङ्घीयताका लागि, हामीले चाहिँ अरू जुन क्षेत्र तपाईँले अघि उल्लेख गर्नुभयो, विभिन्न क्षेत्रका लागि, तोकिएको क्षेत्रका लागि, निर्धारित क्षेत्रका लागि आएका पैसाहरू चाहिँ सहयोग चाहिँ कहाँ गयो, वास्तवमा सदुपयोग भएन छ, त्यसको प्रतिफल खोइ, रिजल्ट खोइ, नतिजा खोइ, त्यसबाट चाहिँ नि पुगेको योगदानको फेहरिस्त उसले खोज्यो होइन। भनेपछि यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। अहिलेसम्म सहयोग आउने तर सहयोग गर्ने निकायले चाहिँ नि रिजल्ट नखोज्ने कारणले गर्दाखेरि यसलाई चाहिँ नि आफू अनुकूल चाहिँ नि दुरुपयोग गर्ने आफ्नो स्वार्थमा दुरुपयोग गर्ने नेपालका संस्थाहरू, त्यसलाई संरक्षण दिने राजनीतिक दलहरू अथवा सरकार, यसलाई नियमन गर्न नचाहने सरकारमा पुगेका व्यक्तिहरू अथवा राजनीतिक दलहरूको आजसम्मको चाहिँ नि बदमासीलाई चाहिँ उजागर गरिदिएको छ। त्यसले वास्तवमा यो शर्मनाक कुरा हो।
भनेपछि ट्रम्पलाई धन्यवाद भन्नुभयो।
नेपालको राष्ट्रिय प्रतिष्ठाको दृष्टिकोणबाट हेर्ने हो भने, नेपाली नागरिकको चाहिँ आत्मस्वाभिमानको दृष्टिबाट हेर्ने हो भने चाहिँ यो वास्तवमा लज्जास्पद चाहिँ कुरा हो।
ट्रम्पले रकम कलम नै उल्लेख गरेर यो दुरुपयोग भयो, यो फ्रड हो नै भनिसकेपछि अब आफ्नो रकमको दुरुपयोग भयो भनेपछि हामीले दिएको पैसा फिर्ता ल्याऊ भन्यो भने के गर्ने?
त्यो चाहिँ अब भन्छ भन्दैन थाहा छैन, तर वास्तवमा चाहिँ कसैले राज्यको जिम्मेदारी प्राप्त व्यक्तिले चाहिँ हैन, राज्य सञ्चालनको विभिन्न ठाउँमा रहेका व्यक्तिहरूले चाहिँ आर्थिक दुरुपयोग गरे हैन भने उनीहरूबाट असुल उपर गर्ने त कानुनै छ नि त, होला नि त हैन। त्यो उस असुल उपर गर्ने परम्परा पनि होला।
यो चाहिँ अब प्रश्न गर्दै गर्दै आउँदा तपाईँसम्म पनि आइपुग्ने कारण चाहिँ त्यो 62-63मा चाहिँ गणतन्त्र पछि सङ्घीयताको धर्मनिरपेक्षताको सन्दर्भमा पनि तपाईँहरू वकालत गरे मान्छे गुरु घिमिरेहरूको खल्तीमा चाहिँ कति पर्यो भनेर मान्छेले प्रश्न गर्यो भने चाहिँ
हजुर बिल्कुल। अब प्रश्न गर्न सक्छन्, खोजी नीति गर्न पनि सक्छन्, तर हामी जस्ता हजारौँ मानिसहरू राज्यको निकायमा पनि छैनौँ पुगेका र यस्ता चाहिँ गैर सरकारी क्षेत्रमा वैदेशिक सहयोगबाट चल्ने निकायहरूका पनि हामी सक्रिय सहयोगी अथवा सहभागी होइनौँ।
भनेको आइएनजिओको एसेटहरू तपाईँहरू
त्यसो भएको हुनाले बिल्कुलै त्यसले मलाई लाग्छ हामी जस्ता मान्छेहरूलाई चाहिँ छुँदैन। यस्ता कार्यक्रमहरूमा कतै सहभागीको रूपबाट उपस्थित भएर हामीले चाहिँ समोसा खाएका छौँ भने अथवा दाल भात खाएका छौँ गएर एक दुई छाक भने अब त्यसको कति पर्छ हामीले पनि बेहोर्नु पर्यो।
मुद्दा चाहिँ तर काङ्ग्रेसले मुद्दा नै नउठाउँदाखेरि गणतन्त्र लगायतका मुद्दाहरू उठाउने मान्छे त तपाईँ पनि हो नि त।
खोजी नीति नगरी खायौँ होला, नभए यस्तो त्यो बेलाको राजनीतिक परिस्थिति चाहिँ एउटा बेग्लै खालको थियो नै, त्यो सबै हामीले हामीले देखेकै कुरा हो।
आज के भन्छन् भने त्यो मुद्दा उठाउनुमा चाहिँ गुरु घिमिरेहरूलाई, गगन थापाहरूलाई कसै न कसैले आइडिया चाहिँ नि हालिदिया थियो, प्रयोग गरेका थियो अथवा भनौँ प्रभावमा पारेको थियो भन्ने त भयो।
बिल्कुलै बिल्कुलै त्यो निराधार कुरा हो। हामीले कसैले यो चाहिँ गणतन्त्रको मुद्दा उठाऊ भनेर हामीलाई उक्साहटमा पारेको, उक्साहट गरेको अथवा कुनै प्रलोभन दिएको कुरा कसैले अनुमान गर्छ भने त्यो निराधार हो, तर्कहीन कुरा हो होइन।
मतलब यसमा दम छैन।
त्यो चाहिँ नेपालको राजनीतिक परिस्थितिलाई अघि म भन्न खोज्दै थिएँ, राजाले अधिकार खोजिसकेपछि राजालाई जनअधिकार फिर्ता गर हामीले भन्यौँ होइन, नभए राजतन्त्र नै धरापमा पर्न सक्छ भन्यौँ प्रारम्भमा। राजाले अधिकार फिर्ता नगरिसकेपछि त्यो आन्दोलन विकसित हुँदै त्यसको आन्दोलनको एजेन्डा नै परिवर्तित भएर गणतन्त्रमा पुग्यो त्यो। हेर्नुहोस्, त्यसमा चाहिँ त्यो कुनै पनि दृष्टिबाट कसैले भन्छ भने चाहिँ अब अहिलेसम्म त भनेको छैन।
अब आजको मितिमा आएर तिनै हिजोको महाराज आज पूर्व महाराजले यो 62-63देखि अहिलेसम्म के कति कामहरू भए ती सन्तोषजनक छैनन्, अब चाहिँ बेला आयो सहयोग गर्नुहोस् भनेर अपिल नै जारी गरे।
हजुर हजुर,
तपाईँलाई यो अपिल कति मन पर्यो?
होइन, अब यो राजनीतिक प्रणालीसँग पनि जोडिन्छ होइन। राजासहितको प्रणाली फेरेर हामीले चाहिँ राजतन्त्र निरपेक्ष अथवा चाहिँ नि गणतन्त्रात्मक शासन प्रणाली हामीले स्थापना गऱ्यौँ। राजालाई आफूले गुमाएको चाहिँ राजकीय पद कसरी फर्काउने भन्ने चिन्ताबाट मात्रै प्रेरित भएको हो भने चाहिँ त्यसमा अर्को बहसको आवश्यकता पर्छ।
तपाईँले त्यो वक्तव्य हेर्दा उनले गद्दी फिर्ता गर्न खोजेको देख्नुभयो कि राष्ट्रप्रतिको चिन्ता देख्नुभयो?
तर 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 र उनको चाहिँ त्यसमा दुईवटा पार्ट छ कि एउटा चाहिँ नि यो प्रणाली चाहिँ नि नेपालका लागि उपयुक्त थिएन, मैले भनेकै थिएँ, हामीले त्याग गरेकै थियौँ, हाम्रा जिजु बुबाज्यूले पनि प्रजातन्त्र ल्याउन सहयोग पुर्याएकै हो होइन, तर आज चाहिँ कसरी चलिरहेको छ त्यो गणतन्त्र भनेर प्रश्न गर्नुभएको छ होइन। र धेरै त्यहाँ कन्टेन्टमा धेरै अरू विषयहरू पनि छन्, निषेधको राजनीतिको छ, त्यागको राजनीति छ, यो देशमा केही हुँदैन भनेर युवा पलायन भएका छन्, विदेशी नेपाली नागरिक बाहिर गएका छन्, एउटा भाष्य बनाइएको छ भनेर अलिक विस्तृत रूपमै उहाँले वक्तव्य दिनुभएको छ। यसमा एउटा नागरिकको राष्ट्रप्रतिको कर्तव्यको भावना पनि झल्किन्छ होइन। उहाँ नागरिक हो नि त, एउटा पूर्व राष्ट्र प्रमुख हो, कार्यकारी नै प्रमुख भएको मान्छे हो, होइन। पूर्व राष्ट्रपति सरह त यसै पनि हो नि, यो गणतान्त्रिक व्यवस्थाले पनि त उहाँलाई त्यो दर्जा त अहिले पनि दिएकै छ।
भनेको एउटा साधारण नागरिकभन्दा उहाँको दर्जा अलिकति माथि छ।
भनेपछि अब बिल्कुल छ त्यो, किनभने राष्ट्रको कार्यकारी प्रमुखै भइसकेका व्यक्ति भए हुनाले चाहिँ नै उहाँको दर्जा त देश सञ्चालनको सर्वोच्च तहमा पुगिसकेको दर्जा हो नि त, भूतपूर्व भए पनि होइन।
त्यस्तो मान्छेलाई चाहिँ नि,
यो व्यवस्थाले भूतपूर्व राजा, भूतपूर्व राष्ट्र प्रमुख भने पनि
त्यस्तो मान्छेलाई पूर्व प्रधानमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराईले उहाँको अभिव्यक्तिले सीमा नाग्यो, नियन्त्रणमा लिनुपर्छ भन्न मिल्छ कि मिल्दैन?
होइन। अब यस्तो हो, कुनै पनि नागरिकलाई चाहिँ नै आफ्नो चाहिँ आफूलाई लागेको विचार व्यक्त गर्ने स्वतन्त्रता छ होइन। हाम्रो लामो लडाइँ खास गरी काङ्ग्रेसको त वाक तथा प्रकाशन स्वतन्त्रताका निम्ति चाहिँ नै लामो लडाइँ लडे हो काङ्ग्रेसले, आजपर्यन्त त्यसमा काङ्ग्रेस अडिग छ। त्यसैले एउटा नागरिकले चाहिँ आफूलाई लागेको कुरा निर्भीकतापूर्वक होइन, निर्भयका साथ व्यक्त गर्न पाउनु उसको नैसर्गिक अधिकार हो। त्यसैले उहाँ नागरिक हो, नेपालको नागरिक हो, पूर्व राष्ट्र प्रमुख त हुँदै हो, नागरिक हो नि त। मूल कुरा त उहाँ नेपालको नागरिक हो।
नेपालको नागरिक
नेपालको नागरिकले चाहिँ नि आफूलाई लागेको कुरा शालीन भाषामा व्यक्त गर्न पाउँछ, उहाँको नैसर्गिक अधिकार हो। उहाँले आफ्ना धारणा व्यक्त गर्दैमा नियन्त्रणमा लिने भन्ने कुरा गर्नु, थुन्नुपर्छ भन्नुभएको छ होइन, सोझै पूर्व राजालाई थुन्नुपर्छ भन्नुभएको छ।
हो, सोझै
अब यो चाहिँ प्रजातन्त्रको मर्म अनुकूलको उहाँको प्रतिक्रिया होइन, अभिव्यक्ति होइन। पूर्व राजाले आफूलाई लागेको कुरा बोल्न चाहिँ पाउँछन्
डाक्टर बाबुराम भट्टराई पनि त प्रधानमन्त्री, अर्थमन्त्री, पटक पटक सांसद भइसकेका मान्छेले यति असहिष्णु टिप्पणी दिनुको कारण के त?
होइन। उहाँले पनि त धेरै कुरा भन्दै आउनुभएको छ नि त। उहाँले अहिले सरकारका बारेमा भन्दै आउनुभएको छ, विभिन्न राजनीतिक दलका बारेमा भन्दै आउनुभएको छ, पूर्व प्रधानमन्त्रीहरूका बारेमा भन्दै आउनुभएको छ। अब उहाँलाई पनि के भन्ने, अब थुन्नु भन्नुपर्छ उहाँलाई भन्ने हो त। त्यसैले अभिव्यक्ति कति शालीन छ, कति सभ्य छ, कति मर्यादित छ, त्यसमा निर्भर गर्छ होइन। त्योभन्दा कडा कडा अभिव्यक्ति चाहिँ दिने व्यक्तिहरू पनि त छन् नि। काठमाडौँकै मेयरकै कुरा गरौँ, उहाँले कस्ता कस्ता अभिव्यक्ति दिँदै आउनुभएको छ, तर राज्यले उहाँलाई थुनेको छैन नि त होइन। अरू पनि सचेत नागरिकहरूले मर्यादित हुन आग्रह मात्रै त गरेका छन्।
हो,
राजाको वक्तव्य चाहिँ दोहोऱ्याइ तेह्रै पढ्दा चाहिँ त्यस्तो अमर्यादित कुरा त देखिँदैन। चुनौती अवश्य छ त्यहाँ,
बाबुरामलाई असह्य हुनुको कारण के भेट्नुहुन्छ?
यो अहिलेको प्रणालीलाई चुनौती छ, राम्रो गरेन है भनेको छ। त्यो त एक प्रकारको चाहिँ त्यसलाई त हामी मार्गदर्शनको रूपमा, हामी सुधारका निम्ति एउटा चाहिँ नै शिक्षाको रूपमा पनि त लिन सक्छौँ।
यो त हरेक नागरिकले भनिरहेछ नि कि तिमीहरूले राम्रो गरेनौ, तिमीहरूले बदमासी गर्यौ, सच्चे है, हरेकले भनिरहेछ।
अब टाउको हरेक नागरिकले भनिरहेछ त्यही कुरा, त्यो त मेरै पार्टी सरकारमा छ त, हामी जस्ता, म लगायत म जस्ता धेरै नागरिकले भनिरहेका छौँ नि त।
यसको अर्थ तपाईँलाई पनि थुन्नुपर्छ भन्ने हुने भयो।
अब भनेपछि हामी जस्ता सबै नागरिकलाई थुन्नु पर्यो भनेपछि अहिलेको राज्य सञ्चालनमा असन्तुष्टि जनाउने हरेक व्यक्तिलाई थुन्नु पर्यो भनेपछि उहाँलाई पनि थुन्नु पर्यो, किनभने उहाँले पनि भन्दै हुनुहुन्छ, असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ नि त उहाँले पनि।
हो,
त्यसो भएको हुनाले यो तहको टिप्पणी गर्नु उहाँ जस्तो एउटा विद्वान चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, एउटा सानो ठुलो जत्रो होस्, एउटा पार्टीको चाहिँ नि अध्यक्ष भएको व्यक्तिलाई शोभा दिँदैन
पूर्व राजाको अभिव्यक्तिको एउटा पाटो तपाईँले भन्दै हुनुहुन्थ्यो कि त्यो पाटो अनुसार चाहिँ उहाँले एउटा देशप्रतिको चाहिँ नि उहाँको दायित्व होइन, पूर्व राष्ट्र प्रमुख भएको नाताले उहाँले केही मार्गनिर्देश पनि त गर्न सक्नुहुन्छ, सल्लाह सुझाव, सार्वजनिक अपिलहरू, त्यो एउटा पाटो।
बिल्कुल।
दोस्रो पाटो चाहिँ नि त्यो वक्तव्यको अर्को पाटो भनेको चाहिँ मलाई गद्दीमा फिर्ता गरिदियो भन्ने अंश पनि भेटिन्छ त्यहाँनिर।
अनि त्यसको त्यो अन्तर्यमा त्यसलाई खोज्न सकिन्छ, भेटाउन छाम्दाखेरि त्यो भेटिएला, छाम्दाखेरि त्यो भेटिएला, तर त्यो छायामै छ।
तर सोझै
त्यो कुरालाई हामीले छायामै राख्नुपर्छ। त्यो त के हो भने भोलि जनताले चाह्यो भने, मानव चुनाव लडेर दुई तिहाई बहुमत आयो भने संविधानले पनि त सुविधा दिएको छ नि त। दुई तिहाई बहुमत ल्याएपछि राजतन्त्र पनि फर्काउन मिल्छ, संविधानमा त सुविधा छ एक। अब अर्को नेपाली नागरिकै उल्टिएर होइन यी पछिल्ला प्रयोगहरू चाहिँ ठिक भएनन्, सन्तोषजनक भएनन्, हामीलाई चित्त बुझेन, यो प्रजातन्त्रलाई चाहिँ यो पेरियोडिक इलेक्सन मात्रै बनाइयो, आवधिक निर्वाचन र सरकार बनाउने एउटा माध्यम मात्रै बनाइयो, यो चाहिँ गुणस्तरीय सेवा प्रवाह र सुरक्षा होइन। डेमोक्रेसी भने त not only periodic election हो नि त, होइन नि त। यो त के त्यति मात्रै होइन नि त, यो त के हो भने गुणस्तरीय सेवा प्रवाह पनि हो दैनन्दिन जनतालाई, र अर्को चाहिँ जनताको सुरक्षा पनि त हो नि, होइन, जनताको हित पनि त हो नि त, होइन।
होइन, त्यति मात्र होइन नि त।
त्यसो भएको हुनाले यो भएन, अब हामीलाई चाहिँ राजा नै चाहियो भन्यो भने त यो त कसैले रोक्नै सक्दैन
तपाईँलाई यस्तो लाग्दैन कि राजासँग चाहिँ एउटा त्यस्तो क्रेडिबल लिडर अथवा भनौँ एउटा अभियान राम्रोसँग चल्ने स्थिति बन्यो भनेदेखि चाहिँ अहिलेको सत्ता नै पलट हुन्छ भनेर?
होइन। हिजो पनि राजासँग राम्रा पात्रहरूसँगै भएको भए राजालाई चाहिँ निरङ्कुश बाटोतर्फ अग्रसर हुन नदिएको भए, रोकेको भए, आन्दोलनको प्रारम्भिक दिनमा त समयमा त हामीले पनि राजनीतिक दलहरूले पनि त राजालाई जनअधिकार फिर्ता गर्न मात्रै भनेको थिए नि त। राजालाई आफ्नो स्थानमा बस्न, संवैधानिक स्थानमा बस्न र अधिकार फिर्ता गर्न मात्रै भनेका थिए। त्यसमा पनि राजाले ढिलाइ गरे। केही पात्रहरू, इतिहासका बदनाम पात्रहरूलाई लिएर उहाँले चाहिने होइन सम्पूर्ण अधिकार खिच्नुभयो, आफूमा राख्नुभयो।
राख्नुभयो,
त्यसैले एउटा यस्तो बिन्दुमा पुग्यो नेपालको राजनीति, अनि अन्तत राजतन्त्र नै समाप्त भयो। त्यो बेला पनि उहाँसँग राम्रा पात्रहरू थिएनन्, उहाँलाई उक्साउने पात्रहरू मात्रै थिए। राजनीतिक दलप्रति विष वमन गर्ने अथवा पूर्वाग्रह राख्ने होइन प्रजातन्त्रलाई नरुचाउने त्यस्ता चाहिँ नै तत्त्वहरू उहाँका वरिपरि थिए।
कर्नरमा पार्न खोज्ने
अब अर्को अहिले पनि के देखिन्छ भने उहाँलाई राजा चाहिन्छ भन्ने पात्रहरूको बारेमा चर्चा गर्ने हो भने ती पात्रहरू चाहिँ धेरै जनताले पत्याएका, विश्वास गरेका पात्रहरू देखिँदैनन्।
दुर्गा प्रसाईँ देखिनुहुन्छ।
होइन, अब नाम किन लिने, होइन, नाम किन लिने, उहाँहरूले उठाएका कतिपय कुराहरू ठिकै पनि होलान्, तर राजालाई उक्साउने अधिकांश पात्रहरू चाहिँ जनभावना अनुसार चल्ने खालका पात्र देखिँदैनन्।
तर अहिले चाहिँ यो जुन व्यवस्था सञ्चालन गरिरहेका म केही पात्रहरूको नाम लिन चाहिरहेको, जस्तै प्रमुख तिनवटा नेताहरूको नाम त जसले पनि ऱ्यान्डमली लिइराखेको हुन्छ होइन, देउवा, ओली, प्रचण्ड होइन, अब त रविजीको पनि नाम लिन थालिसकेका छ मान्छेले, यही ऱ्याङ्कको हो है भनेर।
लिइहाल्छ हजुर।
यी पात्रहरू चाहिँ नि कति पटकभन्दा पटक पटक टेस्ट भइसकेका छन् र यिनीहरूको दिमागको अधिकतम उपयोग भइसकेको छ यो राष्ट्रमा र यिनीहरूबाट थप लाभ यो देशले प्राप्त गर्न सक्दैन भन्ने यो मान्छेले थेसिस चाहिँ होइन बन्न तयार पारिसकेको छ। यदि राजासँग वा अघि तपाईँले भने जस्तो उहाँका वरिपरिका सल्लाहकार टिम भनौँ अथवा अभियन्ताहरू भनौँ अथवा शुभेच्छुकहरू भनौँ क्रेडिबल हुने हो भने 5-10 लाख मान्छे सडकमा उत्रिनु हो भने चाहिँ सर्लक्कै पल्टिन्छ यो व्यवस्था।
हेर्नुहोस्, यो धेरै गम्भीर कुरा हो तपाईँले उठाउनु भएको प्रश्न। र अहिले जनताको मन मनमा चाहिँ नै खेलिरहेको, मानसपटलमा नाचिरहेको चाहिँ नै एउटा प्रश्न पनि हो यो कि गणतन्त्रलाई यसरी नै चलाइराख्ने हो भने, गणतान्त्रिक शासन प्रणालीलाई यो सबैभन्दा उन्नत हो, यो सबैभन्दा चाहिँ जनभावना अनुसार चल्ने प्रणाली हो, विगतका भन्दा सुधारिएको हो, होइन, यो चाहिँ एकदमै प्रगतिशील हो यो प्रणाली भनेर यो ल्याएको हो नि त यो प्रणाली। तर यो प्रणाली त राजासहितको प्रजातन्त्रभन्दा खराब प्रणालीको रूपबाट यो चाहिँ प्रमाणित हुने बाटोतर्फ अगाडि बढिरहेको छ। किनभने 63 सालमा हामीले गरेको राजनीतिक परिवर्तन यताका झन्डै 20 वर्ष, 18-20 वर्ष हामीले व्यतीत चाहिँ गरिसक्यौँ।
हो।
हामीले चाहिँ नि 63 पछि चाहिँ 9-10 वर्ष लगायौँ संविधान बनाउन, होइन। संविधान सभाको पहिलो निर्वाचन भएको मितिबाटै गणना गर्ने हो भने पनि हामीले 8 वर्ष लगायौँ। त्यस यता चाहिँ नि हाम्रो 10 वर्ष लगभग व्यतीत हुन लाग्यो। भनेपछि कहीँ पनि सुधारका लक्षणहरू छैनन्, विकासले तीव्र गति लिन सकेका छैन, राज्यमा सुशासन छैन, होइन, सुशासनलाई प्रत्याभूत गर्न आवश्यक पर्ने चाहिँ नि भ्रष्टाचार नियन्त्रण छैन, होइन, मेरिटोक्रेसीलाई चाहिँ योग्यतन्त्रलाई हामीले प्रवर्धन गर्न सकेका छैनौँ, होइन, नयाँ पुस्ता एकदमै निराश छ, समाजमा शान्ति सुरक्षा छैन, रोजगारीका अवसरहरू छैनन्, उद्योग व्यवसाय फस्टाएको स्थिति छैन, छिमेकी मित्र राष्ट्रहरूसँग सम्बन्ध सुधारिएको अवस्था छैन र मूलत हाम्रो अर्थतन्त्र धराशय हुँदै गइराखेको छ। राजस्व चुहावट चाहिँ मलाई लाग्छ 400-500% होला हाम्रो राजस्व चुहावट, होइन।
चुहावट
हाम्रो चाहिँ नि चालु खर्चलाई हाम्रो राजस्वले धान्न नसक्ने स्थिति छ। त्यसका निम्ति वैदेशिक ऋण, आन्तरिक ऋण उठाउनु पर्ने अवस्था छ। वैदेशिक ऋण बढेर गइराखेको छ, अनुदान घटेर गइराखेको छ। अघि नै तपाईँले प्रश्न उठाउनुभयो कि अमेरिकाले युएसएआइडीले दिने सहयोग चाहिँ बन्द गरेको छ।
बन्द
एमसिसीको अहिले चाहिँ नि प्रश्न उठाएर निलम्बनमै राखिसक्यो।
राखिसक्यो,
भनेपछि चाहिँ वैदेशिक हाम्रो देशको छविका कारण वैदेशिक सहयोग र अनुदान चाहिँ यसरी रोकिँदै गइरहेको अवस्था छ। भनेपछि त हामीले आफ्नो अनुहार हेर्नु परेन, हामीले आफ्नो अनुहार हेर्नु पऱ्यो नि। हामीले आफ्नो अनुहार नहेर्ने, होइन, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने, अरूलाई गलत देख्ने, एउटा पार्टीले अर्को पार्टीलाई गलत देख्ने, एउटा पार्टीको नेताले अर्को पार्टीको आफ्नै पार्टीको अर्को नेतालाई गलत देख्ने, होइन, सत्तारूढले विपक्षलाई गलत देख्ने, विपक्षले सत्तारूढलाई भ्रष्ट देख्ने, सत्तामा हुँदा एउटा दृष्टिकोण, विपक्षमा हुँदा एउटा दृष्टिकोण, सत्तामा हुँदा एक प्रकारको वैदेशिक सम्बन्धका चाहिँ उसका चाहिँ नि दृष्टिकोणहरू, होइन, विपक्षमा हुँदा अर्कै दृष्टिकोण।
नदेख्ने, गलत देख्ने,
भनेपछि यो सबै जुन अस्तव्यस्तताका कारक त हामी नै हौँ।
होइन?
भनेको यो 18-20 वर्षमा जसरी शासन सत्ता चल्यो, ऐनामा हेर्दा त कालो पोतेको मुख देखियो।
62 18-20 वर्षमा चल्यो। ऐनामा हेर्दा त हामीलाई अमेरिका जस्तो प्रजातान्त्रिक देशले मैले दिएको अनुदान दुरुपयोग भयो, यो सबै फ्रड रहेछ, यो ठगिरहेछ भनेर अमेरिकाको राष्ट्रपतिले, विश्वको सर्वशक्तिमान राष्ट्रपतिले निर्वाचित भएको चाहिँ शपथ ग्रहण गरेको चाहिँ नि लगभग एक महिना भयो। आज जनवरी 20 देखि यता एक महिना भयो।
हो,
एक महिना पुग्दा नपुग्दै यस्तो आरोप लगाएपछि हाम्रो जवाब के? भनेपछि यस्तै क्रियाकलाप, यस्तै गतिविधि जारी राख्ने हो भने हिजोको व्यवस्थाका प्रमुखहरूले, जुन व्यवस्था हामीले परिवर्तन गऱ्यौँ, प्रमुखहरूले त प्रश्न उठाउने भइहाल्यो नि त, तिमीले राम्रो चलाउन सकेनौ,
त्यो त भ्यालिड कुरा भयो।
अब समय आयो भन्ने भइगयो त उनीहरूले, यो त हामीले दिएको हो नि त ठाउँ। अनि उनलाई फेरि उनले एउटा नागरिकको हिसाबले दिएको अभिव्यक्तिलाई चाहिँ यो दुस्साहस भनेर हामीले चित्रण गऱ्यौँ र प्रधानमन्त्री भइसकेको व्यक्तिले थुन्नुपर्छ भन्यो भने यो त जायज कुरा भएन।
भनेको मतलब चाहिँ नि अहिले जसरी शासन सत्ता चलेको छ यो पत्तुर ढङ्गबाट चलेको रहेछ। यसलाई शब्द मैले पत्तुर भन्ने प्रयोग गरेँ, खत्तम किसिमले भनौँ यसलाई।
होइन, यो त व्यवस्थाको मर्म अनुसार चलेन कि।
अब ट्रम्पले नै भनिदियो कि तिमीहरू फ्रड रहेछौ भनेर, होइन? फ्रड भन्ने त हामीलाई त झुट्टा, हामी त ठग भने नि त हुने, होइन?
ठग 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 हो।
ठग भने यो ठग भन्दाखेरि एउटा राजनीतिक वृत्तलाई मात्रै छुन्छ कि सिङ्गो नेपाल राज्यलाई छुन्छ कि एउटा सानो वर्ग एनजिओ आइएनजिओ चलाएर त्यसबाट डलरको खेती गर्ने, त्यो हरियो डलरको खेती गर्ने एउटा वर्गलाई मात्र छुन्छ कि कसलाई छुन्छ?
होइन, यो त मूलत यी सबै गतिविधिलाई संरक्षण दिने त राजनीति नै हो नि त। मूलत यसको प्रहारको निशाना त जस्तो सङ्घीयता भने त यो एउटा राजनीतिको एउटा अहिलेको केन्द्रीय एउटा विषय हो नि त सङ्घीयता भने त अहिले परिवर्तन पछिको होइन, एकीकृत चाहिँ शासन सत्तालाई हामीले चाहिँ नि सङ्घीयतामा लग्या हो नि त, बहुकेन्द्र बनाएको हो नि त होइन।
हो हो।
हाम्रो अहिलेको गणतान्त्रिक शासन प्रणालीको एउटा मूलभूत एउटा चाहिँ अङ्ग हो सङ्घीयता भने होइन। अब त्यो विषयलाई नै जोडेर चाहिँ नि फ्रड हो, यो ठगी हो भनेपछि त यो त राजनीतिमै निशाना साधेको भयो नि त।
भनेको हाम्रो नेताहरूको विश्वसनीयतालाई तुलामा जोख्दाखेरि चाहिँ तपाईँको अहिलेको सेयर बजारको भाउ जसरी घट्या छ नि
राजनीतिक दलहरू जोख्दाखेरि घट्या छ। त्यसै गरिकन चाहिँ नि हाम्रो क्रेडिबिलिटी, हाम्रो साख, हाम्रो चाहिँ नि हाम्रो विश्वसनीयता भनौँ न, हाम्रो त विश्वसनीयता देखिएन नि।
विश्वसनीयता,
मैले लगानी गरेको पैसा कहाँ गयो, ठगी गर्यो, खायो, भ्रष्टाचार गर्यो भन्न त त्यो प्रश्न गर्दा त ठोकिने त राजनीतिक कर्मीलाई हो नि, राजनीतिक दललाई हो नि त।
यसको मतलब चाहिँ तिनटै नेताहरूको वेट चाहिँ नि यो सिमलको भुवा हुन्छ नि।
जो जो संलग्न भए 62-63 को आन्दोलनपछि जो जो सरकारमा गए, राज्य सञ्चालनको महत्त्वपूर्ण ओहदामा पुगे, साना ठुला दलका सबै नेता, सबै राजनीतिक दल, समग्रमा यी सम्पूर्णलाई उनले भने हो, ट्रम्पले भने हो।
ट्रम्पले फ्रड भनेको चाहिँ साना ठुला सबै मझौला राज्य सत्तामा पुगेकाहरू
अब त्यसमा चाहिँ मुख्य दायित्व र जिम्मेवारी चाहिँ जो बार बार पुग्यो, जो सबैभन्दा ठुलो छ, जसलाई चाहिँ जनताले चाहिँ बढी विश्वास गरे, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, यो बिचको 63 सालपछिको सबभन्दा चर्को स्वरमा चाहिँ नि गणतन्त्रको कुरा पछिल्लो समय त माओवादीले नै गर्यो पछिल्लो समयमा।
हो।
भलै त्यो चाहिँ फगत सत्ताका निम्ति मात्रै रहेछ भन्ने कुरा प्रमाणित भयो। त्यतातिर नजाने हो भने त माओवादी, काङ्ग्रेस र एमाले यी तिनवटा पार्टीहरू पछिल्लो समय गएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तामा गएको र पालै पालो बेला बेलामा गएका मधेस केन्द्रित दलहरू, तराई केन्द्रित दलहरू, यी सबैले त नेपाल सही बाटोतर्फ अगाडि गइराखेका छैन है त भनेनन् नि त उनीहरूले।
ट्रम्पको भाषामा यी सबै फ्रड हुन्।
यी त परिहाल्यो त, जम्मै परे त, हामी सबै पऱ्यौँ यसमा।
त्यसो अस्ति नै ए कुनै दलले म चोखो छु भन्नु पाएन,
अब हामी परिहाल्यौँ त। अब वैयक्तिक रूपबाट को सत्तामा पुग्यो को पुगेन बेग्लै कुरा हो, तर म पनि अछुतो भइनँ नि त।
बेग्लै कुरा भयो। पार्टीगत रूपमा त
पार्टीको सदस्यको रूपबाट त मेरो पार्टी पनि मुछिएपछि त म पनि परिहालेँ त, एउटै नाउँमा एउटै डुङ्गामा बसिराखेका छौँ।
यसले अब जस्तै फ्रड भनेर विश्वको सर्वशक्तिमान देशको राष्ट्रपतिले तपाईँलाई भन्छ भने तपाईँले त्यसपछि चाल्नुपर्ने कदम के हो?
अब हामीले बसेर गम्भीर समीक्षा, निर्मम समीक्षा, मैले के गरेछु भनेर अब सिंहावलोकन गर्नु पर्यो।
मैले सकिनँ भनेर हात उठाउने कि?
विगतका सत्तामा गएका जुन हाम्रा चाहिँ अवसरहरू पाए, प्राप्त अवसरहरूका बारेमा हामीले चाहिँ समीक्षा गर्नु पर्यो, यो कालखण्डको समीक्षा गर्नु पर्यो।
मैले हिजो मात्र हेर्दै थिएँ रोमानियाको त्यहाँ चुनाव भयो, राष्ट्रपति नयाँ जितेर आयो। उनले के गरे भन्दाखेरि यो जर्ज सोरसले जति चाहिँ संस्थाहरू चलाएका छन् त्यसमाथि डोनेसन दिएका थिए, त्यो पनि बन्द गरिदिए, ती संस्था पनि बन्द गरिदिए उनले।
हामीले गर्नुपर्ने चाहिँ कुरा के हो त त्यसो भएदेखि?
होइन, हाम्रो त वास्तवमा कुनै पनि कुरा राज्य सञ्चालन पनि पारदर्शी छैन। राज्य संरक्षित चाहिँ हाम्रा निकायहरू, त्यो अर्ध सरकारी निकायहरू, राज्यको चाहिँ लगानी भएका निकायहरू पनि पारदर्शी छैनन् र त्यहाँ चाहिँ तिनीहरूको अवस्था चाहिँ असाध्यै नाजुक छ, टाल पल्टिने अवस्था छ, होइन। त्यसपछि गएर राज्यबाट पालित पोषित संरक्षित अरू संस्थाहरू, गैर सरकारी क्षेत्रका संस्थाहरू, नेपाल जस्तो देशमा त राज्यले पनि पैसा दिन्छ नि त, गैर सरकारी संस्थाहरूलाई पैसा दिन्छ, होइन। समाज कल्याण परिषदले पैसा दिन्छ, पर्यटन मन्त्रालयले पैसा दिन्छ, अरू जति पनि मन्त्रालय छन् ती मन्त्रालयमा एनजिओलाई दिने, अब स्थानीय सरकारसम्म प्रदेश सरकारसम्म एनजिओलाई पैसा दिने गरेको छ, फन्डिङ गर्छ, राज्यले नै फन्डिङ गर्छ।
पैसा दिन्छ, फाइदा के त्यसबाट?
अनि युएसएआइडीले मात्रै होइन कि राज्यकै निकायहरूले फन्डिङ गर्छ। त्यो पैसा कहाँ गयो त?
आज हो मूल प्रश्न, आजको मूल प्रश्न त्यही हो, त्यो पैसा कहाँ गयो?
त्यसको प्रतिफल खोइ? यो वास्तवमा रोमानियाको राष्ट्रपतिको कुरा गर्नुभयो नि, नेपालमा पनि एकपटक यी सबै संस्थाहरूको चाहिँ अहिले हामीले चाहिँ जस्तो सहकारीको प्रकरण आउँदाखेरि चाहिँ देशभरिका सहकारीहरूमा भएको चाहिँ अपचलनलाई, आर्थिक अपचलनलाई छानबिन गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ भन्ने कुरा आयो नि त, होइन, यो संसदीय छानबिन बनाउने बेलामा।
हो हो,
त्यसै गरी नेपालका एनजिओ आइएनजिओ नेपालमा काम गर्ने यिनीहरूको पनि नियमन भएन
भारतमा त मोदी प्राइम मिनिस्टर भइसकेपछि करिब करिब 18 देखि 20 हजार एनजिओ त उनले एकै लटमा बन्द गरिदिए नि।
हो, त्यो समाजमा विकृति फैलाउने काम पनि गरेको छ यसले, होइन। ठिक छ, कतिपय पोजिटिभ योगदान पनि होला,
हाम्रोमा पनि त्यसै गरी एक्सन लिने बेला भइसकेको छ।
होइन भइसकेको छ, ढिलो भइसकेको छ, ढिलो भइसकेको छ। यिनले गरेका कतिपय संस्थाहरूले राम्रो गर्न कोसिस गरेका छन्, तर नराम्रो गर्नेहरूको होइन, यसलाई चाहिँ दोहन गर्ने, यसलाई चाहिँ कमाउने क्षेत्र, कमाइ खाने भाँडो बनाउने चाहिँ नि काम सबभन्दा बढी भएको छ।
बाहुल्यता
त्यसैले यी संस्थाहरूलाई पनि रेगुलेट गर्ने, नियमन गर्ने, यसमा गहिरो अध्ययन गरेर चाहिँ निष्कर्ष निकाल्नुपर्ने स्थिति छ।
यो नेपालको फेरि नेपालको चाहिँ तपाईँको विशिष्ट परिस्थिति के रहेछ भने यो एनजिओ र आइएनजिओ कसले चलाएको छ भनेर भने बडे बडे मानका नेताका पत्नीहरूलाई चाहिँ नि त्यो को बढी यसमा चाहिँ नि रोल देखिँदो रहेछ, कङ्ग्रेसका, कम्युनिस्टका, सबै खालकाहरूको।
होइन, अब विदेशी चाहिँ फन्डिङ एजेन्सीहरूको पनि के देखिन्छ भने नेपालका पहुँचवाला व्यक्तिलाई नि उनीहरूले चलाएका संस्थाहरूलाई पनि त्यो पैसा किन दिन्छन्? उनीहरूले पनि तिनीहरूलाई दिने गरेका छन् नि त। तपाईँले जुन जुन के अरे व्यक्तिलाई लक्षित गरेर भन्नुभयो नि अहिले, होइन, फलानु फलानु अमुक अमुक व्यक्तिले मात्रै चलाएका छन् किन भन्नुभयो नि त। किनभने उनीहरूलाई मलजल गरिदिएका छन्, विदेशी सहयोग एजेन्सीहरूले पनि चाहिने उनीहरूलाई नै मलजल गरिदिएका छन्, उनीहरू उत्साहित भएर चलाइराखेका छन्। नेपालको राजनीतिलाई चाहिँ एउटा त्यसको दुष्प्रभाव छ, नकारात्मक प्रभाव छ, कामभन्दा बढी दुष्प्रभाव बढी छ। त्यसले पार्टीका चाहिँ चुनावहरू प्रभावित गर्छ, त्यसले पार्टीका कार्यकर्ताहरूलाई चाहिँ नि उनीहरूको दास बनाउँछ त्यो पैसाले। त्यो काम किन गरिराखेका छन् त? बल्ल एउटा पोइन्टमा अमेरिका जस्ता देशहरू पुगेछन् कि हामीले गलत गऱ्यौँ पनि भने हो नि त त्यो, होइन?
हो, हामीले कस्तो ठाउँमा दिएछौँ।
यो कस्तो ठाउँमा दिएछौँ हामीले पहिले हेर्नुपर्ने रहेछ।
आज अमेरिका बोल्यो भने भोलि पक्का युरोपियन युनियन बोल्छ, पर्सि इन्डिया पनि बोल्ला, निको पर्सि चाइना पनि बोल्ला।
संसार बोलिहाल्छ नि, संसार बोल्छ नि,
चाइनाका पनि एनजिओ छन् क्यारे नि यहाँ त, होइन, अरूका पनि होलान् होइन।
होलान्, अब दृश्य अदृश्य होलान् होलान्।
भन्दाखेरि सबैले यसै गरी बोल्न थाल्यो भने त नेपालमा चाहिँ यो भन्छ नि होइन, ऊ खान्छ नि हमाम में सब नङ्गा है भने जस्तो नेपालमा त कोही पनि बाँकी नरहने भयो र लौ फ्रड गर्नेलाई जेलै हाल्नु भन्यो भनेदेखि त यहाँ त कोही पनि बाँकी नरहने भयो, सब जेलमा पो हुने भयो त।
अनि शुभ सङ्केत पनि हुनसक्छ एउटा, होइन? अब एउटा यस्तो समय आयो भनेर बुझे पनि हुन्छ कि अब चाहिँ गलत गर्नेहरूलाई चाहिँ के अरे विदेशी दात्री राष्ट्रहरूले, दात्री निकायहरूले अथवा चाहिँ नेपालमा गलत भइरहेछ भनेर चाहिँ बुझिसकेपछि त्यस्ता संस्थाहरूले चाहिँ सही बाटोमा हिँड्नलाई त्यो एउटा प्रेरक घटना के प्रेरक घटना पनि हुनसक्छ।
नेपालभित्रैबाट चाहिँ अब हिजो भए त राजदण्ड भन्थ्यो, अहिले त राजै नभएपछि राजदण्डको कुरै भएन। नेपालभित्रैबाट दण्ड दिने चाहिँ नि परिपाटी उहाँहरूकै नियन्त्रणमा भएको हुनाले अब चाहिँ नि अमेरिका जस्तो देशको राष्ट्रपतिले तिमीहरू फ्रड रहेछौ भन्नुपर्ने ठाउँमा पुग्यो होइन।
पुग्यो। चिनबाटै सी जिनपिङ आउँदा होटल सोल्टीमा भएको चाहिँ कार्यक्रममा चाहिँ एउटा कुरा आएको थियो नि त, नेपालका कम्युनिस्टहरू कस्ता छन् भनेर चाहिँ नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको बारेमा टिप्पणी गरेको कुरा आएको थियो नि त धेरै वर्ष अगाडि।
सोल्टीमा
सोल्टीमा चिनिया नेता सी जिनपिङ अथवा त्यहाँका प्रधानमन्त्री आउँदाखेरि कसले बोले हो त अहिले मैले ठ्याक्कै बिर्सेँ, चिनिया उच्च तहको नेताले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको चित्रण गरेको थियो कि चरित्र चित्रण होइन, नेपालका कम्युनिस्ट पार्टीका नेताहरू पहिला सुध्रिनु पर्यो, उहाँहरू कम्युनिस्ट पार्टीका नेताहरू जस्तो हुनुहुन्न भनेर त्यो कन्टेन्टमै यसो गर्छन्, यसो गर्छन्, यसो गर्छन्, यसो गर्छन् भनेर कन्टेन्टमै तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ त्यो के।
के भनेको थियो तिमीले? मलाई चाहिँ याद आएन। त्योभन्दा ठुलो आरोपहरू के हुन्छ?
त्योभन्दा ठुलो आरोप के हुन्छ भनेपछि त्यस्तै हो नि त समग्र अहिलेको नेपाल।
अब मेन रोल तपाईँहरूको आयो। जस्तै है, अब नेपाली कङ्ग्रेस पार्टीमै भन्यो भने अहिले काङ्ग्रेस पार्टी हाँकिराख्नु भएको छ शेरबहादुर देउवाले, सभापति त उहाँ हो नि त।
हो
त्यसपछि उपसभापति, महामन्त्री, सहमहामन्त्री, पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले हाँकिराख्नु भएको छ।
हो हो हो
अब तपाईँहरूको रोल आयो, ठिक छ। अमेरिकाको राष्ट्रपतिले फ्रड भनिसकेपछि अघि तपाईँले क्याटेगोरिकल्ली भनिहाल्नुभयो कि काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल, रासोपासम्मका सबै दलहरूलाई समेट्यो है, फ्रडको सूचीमै सबै परे, यहाँसम्म कि सरकारमै म नगएको मान्छे म पनि परेँ भनेर तपाईँले स्वीकारिसक्नु भएको छ।
हो, बिल्कुल हो।
अब तपाईँहरूको रोल फ्रडहरूबाट तपाईँहरू कहिलेसम्म चाहिँ नि शासित हुने अथवा उहाँहरूले दाम्लोले डोर्याउँदा तपाईँहरू चाहिँ कहिलेसम्म डोरिराख्ने त?
होइन, अब चाहिँ एउटा यस्तो बेला आएको जस्तो मलाई लाग्छ। कहिलेकाहीँ यो देशका निम्ति, देशको भविष्यको निम्ति र जनताका निम्ति शुभ सङ्केत पनि हुनसक्छ। जस्तो मैले के भने हो भने यस्ता घटनाहरू ले के गर्छ भने एउटा नयाँ युगको सूत्रपात पनि गर्छ। जस्तो 62-63 को जनआन्दोलनले भलै अब यो नयाँ युगलाई राजनीतिक दलहरूले कति जगेर्ना गर्न सक्छन्, कति अगाडि बढाउन सक्छन्, त्यो बेग्लै कुरा हो, त्यसमा छुट्टै बहस गरौँला। अब यस्तो अभिव्यक्ति संसारका शक्तिशाली राष्ट्रपतिबाट यस्तो अभिव्यक्ति आएपछि के हुनसक्छ भने नेपालका त्यो हुँदैन, उहाँहरूले गर्नुहुन्न, किनभने सुधारको बाटो उहाँहरूले रोज्नुहुन्न। सानै नानीदेखि लागेको बानी चाहिँ कसले फेर्छ भने जस्तो फेरिँदैन, फेरिनुहुन्न उहाँहरू। तर जबरजस्त एउटा वातावरण के बन्न सक्छ भने अब उहाँहरूको भोग पुग्यो, अब उहाँहरूको पालो पुग्यो, उहाँहरूले जति गर्नुभयो गर्नुभयो, अब उहाँहरूले गर्न सक्नुहुन्न भनेर जनस्तरबाट आवाज उठ्न थाल्यो, पार्टीहरूभित्रबाट आवाज उठ्न थाल्यो भने परिवर्तनको दिशातर्फ मुलुकको राजनीति जान सक्छ। त्यसले हामीले ल्याएको राजनीतिक प्रणालीलाई जोगाउँछ कि जोगाउँदैन मलाई थाहा छैन। म त आशावादी छु, किनभने अहिलेको राजनीतिक नेतृत्वले अब यो मुलुकलाई सुरक्षित रूपबाट गन्तव्यतर्फ अगाडि बढाउन सक्दैन। अहिलेको समकालीन राजनीतिक नेतृत्वले, यो मैले बारम्बार भनिराखेको छु, तपाईँसँग पनि पहिला पनि मैले भनेको थिएँ।
भन्नुभएको छ।
भनिसकेपछि चाहिँ अब हामी त्यस्तो बिन्दुमा, त्यस्तो ऐतिहासिक मोडमा पुगेका पनि हुन सक्छौँ कि अब
उहाँहरूले दिन सक्ने योगदानको यो अधिकतम।
अधिकतम हामीले चाहिँ राष्ट्रले चाहिँ राष्ट्रका निम्ति चाहिँ एउटा वरदान पनि भयो, राष्ट्रका निम्ति अब अगाडि भयो भने अभिशाप पनि हुनसक्छ।
अब यहाँनिर तपाईँहरूको रोल अब अलिकति अब भयो भोलि त्यस्तो भयो भने चाहिँ अलिकति पेसिमिस्टिक कुरा भयो चाहिँ, अथवा भाग्यवादी कुरा भयो चाहिँ।
हो हो भयो, हजुर,
सङ्घर्षको कुरा गर्ने हो भने तपाईँहरूले को हातमा अब रह्यो नि त होइन, अब गरौँ सङ्घर्ष, यही हो मौका। फलाम त तातेको बेलामा हान्यो भने नै एउटा सेप लिन्छ होइन।
आकार लिन्छ।
तपाईँहरूले चाहिँ हथौडा हान्नुहुन्छ कि हान्नुहुन्न त? अब
होइन, त्यो त हामी भनिराखेका छौँ, हामी गरिराखेका छौँ र पार्टीभित्रको नयाँ पुस्तालाई पनि हामीले प्रेरित गरिराखेका छौँ अथवा उहाँहरूलाई आग्रह गरिराखेका छौँ। अब परम्परागत रूपबाट चलेर पार्टीभित्र त अहिले त साँच्चै भन्नुहुन्छ भने वडा तहदेखि केन्द्रसम्म हेर्दाखेरि त नयाँ पुस्ताकै जगजगी छ नि त, पार्टीभित्र जगजगी छ।
नयाँ पुस्ता भने मतलब छ।
तर उहाँहरूको अहिलेको गतिविधि हेर्दाखेरि चाहिँ पुरानै कार्यशैली उहाँहरूले अख्तियार गरिराख्नु भएको देखिन्छ अथवा पुरानै नेताको पदचिन्ह अनुसरण गरिराखेको चाहिँ देखिन्छ अहिले। त्यसो भएको हुनाले अहिले उठिरहेको प्रश्न के हो त?
ए भनेको पुस्ता चाहिँ नयाँ, व्यवहार चाहिँ नि
नेपाली समाजले उठाइराखेका पुस्ता चाहिँ नयाँ, व्यवहार चाहिँ परम्परागत, परम्परागत।
परम्परागत पुरानै। अस्ति मैले सुने कि यो महाधिवेशन तपाईँहरूको पार्टीमा एक मिनट म केन्द्रित हुन चाहेँ कि महाधिवेशन चाहिँ 84 भन्दा पछाडि जान सक्ने खतरा बढ्यो जो दुर्भाग्यपूर्ण हुन्छ भनेर।
हजुर,
मलाई लागेको कुरा सभापतिजी त पुरानो पुस्ताको हुनुभयो, उहाँले खुलेआम भनिसक्नुभयो म अब लड्ने पनि होइन, विधानले मलाई अनुमति पनि दिँदैन भनेर उहाँ त्यहाँबाट पन्चिसक्नुभयो। अब यसको कार्यभार भने त तपाईँहरूको उपसभापति, महामन्त्रीहरू, जो उपसभापति भन्नुहोस्, महामन्त्री भन्नुहोस्, सहमहामन्त्री भन्नुहोस्, युवा पुस्ताको तपाईँले प्रयोग गर्नुभएको शब्द युवा पुस्ताको त्यो इन्भर्टेड कमाभित्र पर्ने पात्रहरू हुनुहुन्छ। तपाईँहरूले शङ्का कसलाई गरे?
होइन, मैले भन्न खोजेको, सङ्केत गर्न खोजेको कुरा चाहिँ के हो भने नि, नेपाली समाजले अहिले के कस्ता प्रश्न उठाइराखेका छ र उनीहरूको चाहिँ गुनासो के हो, उनीहरूको असन्तुष्टि के हो त भन्दा अघि हामीले गरेका गुनासाहरू, ती नै त हुन् नि, होइन?
होइन, त्यही त मैले भन्न खोजेँ, महाधिवेशन चाहिँ 84मा धकेल्न शेरबहादुर देउवा चाहिराख्नु भएको छ कि उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय कमिटीका सदस्य यी सबैले चाहिराखेका छ?
मैले भन्न खोजेको कुरा के हो भने होइन, पार्टी सभापतिजीको डाइरेक्ट प्रत्यक्ष रूपबाट उहाँहरूले म पार्टी महाधिवेशन पछाडि लान्छु, लैजान्छु, परसार्छु भन्ने अभिव्यक्ति आएको छैन। तर उहाँको मनमा के देखिन्छ अथवा उहाँको मनोविज्ञान के देखिन्छ भने त्यस्तो वातावरण सिर्जना होस् जसले चाहिँ नि मैले चाँडै सभापति पद छोड्नु नपरोस्, कम्तीमा मैले प्रधानमन्त्री हुन्जेल त छोड्नै नपरोस् कुनै हालतमा पनि, होइन भनेपछि मैले जति तन्काउन कोसिस गर्छु त्यो वातावरण बनोस् अथवा म बनाउँदैछु भन्ने सन्देश उहाँले बोलाएका बैठकहरूबाट देखिन्छ।
ए, मुखले नबोले पनि आशय।
उहाँले सोझै नबोले पनि प्रत्यक्ष रूपबाट चाहिँ उहाँले त्यस्तो अभिव्यक्ति नदिए पनि उहाँसँग गएका व्यक्तिहरूसँग भएका अन्तर्क्रियाहरू हेर्दा अथवा चाहिँ नि उहाँका छिटफुट अभिव्यक्तिहरू आएका अभिव्यक्तिहरू सुन्दा सोझै के अर्थ निकाल्न सकिन्छ भने उहाँ 82 मङ्सिरमा महाधिवेशन गराउन चाहनुहुन्न, 83 मङ्सिर पछि पनि चाहिँ नि धकेल्ने कुनै बाटो हुन्छ भने त्यो खोजी गरौँ, होइन, त्यो खोजी गर्ने कोसिसमा हुनुहुन्छ।
अब सभापतिजीले त्यो प्रिभिलेज लिन खोज्नुभयो अथवा चाहिँ तन्काउन खोज्नुभयो कार्य अवधि भने उपसभापतिजीहरू के गर्दै हुनुहुन्छ, महामन्त्रीजीहरू के गर्दै हुनुहुन्छ, सहमहामन्त्रीजीहरू के गर्दै हुनुहुन्छ?
र नेपाली कङ्ग्रेस जस्तो पार्टी जो विधिको शासनको लागि चाहिँ लामो सङ्घर्ष गर्यो, उसले पार्टी विधिसम्मत रूपमा चलाउनु पर्छ कि पर्दैन भन्ने मूल प्रश्न हो। यो प्रश्नमा सबभन्दा गम्भीर हुनुपर्ने चाहिँ शेरबहादुर देउवा भन्दा पनि, शेरबहादुर दाई भन्दा पनि उपसभापति, महामन्त्री, पदाधिकारी, युवा पुस्ता हो। युवा पुस्ताले त के भन्यो भने बुढाहरूले पार्टी राम्रो चलाएनन् भनेर यहाँ पुगेको छ नि त।
हो,
युवा पुस्ताको प्रश्न यही हो, युवा पुस्ताको आरोपै यही हो, बुढाहरूले अथवा पुरानो पुस्ताले पार्टी राम्रो चलाएन, हामी राम्रो चलाउँछौँ।
यही हो।
अब राम्रो चलाउँछौँ भन्ने हाम्रा साथीहरूले चाहिँ नि बुढाहरूकै जो चाहना छ नि, बुढाहरूकै चाहना, त्यो चाहनाका सहयोगी बन्ने कि त्यसका निम्ति चाहिँ नि उहाँहरूले चाहिँ वातावरण बनाइदिने र मलजल गरेर महाधिवेशन धकेल्ने र चाहिँ विधि पद्धति
अहिले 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 देउवाकै सहयोगी भइराख्नु भएको छ गगनहरू,
होइन। मैले भन्न खोजेको अब मैले त्यो निष्कर्ष अहिलेसम्म निकालिसकेको छैन, होइन, उहाँहरूले विलम्ब गरिराख्नु भएको छ।
महामन्त्रीहरूले विलम्ब गरिराख्नु भएको छ।
उहाँहरूले विलम्ब जति गर्नुहुन्छ उहाँहरूको अभिव्यक्ति पनि मैले सुनिराखेको छु मिडियामा।
तर अस्ति मैले सुन्दै थिएँ कि पढ्दै थिएँ कि चैतको मसान्तसम्ममा यो सदस्यता नवीकरण गरिसक, त्यो भएन भने पछि हुँदैन है भनेर अलिकति स्ट्रिक्टली जानु खोजेको छ।
दुवै महामन्त्रीको अभिव्यक्ति पछिल्लो समय हिजो आज पनि म हेरिराखेको छु, मिडियामा आइराखेको छ कि अब चाहिँ नै हामीलाई चाहिँ 4 वर्ष प्लस 1 वर्षभन्दा उता जाने सुविधा छैन, होइन? त्योभन्दा उता जाने सुविधा संविधानले दिएको अरू 6 महिना सुविधा हो। तर त्यो 6 महिनासम्म हामीले उपयोग गऱ्यौँ भने, 5.5 वर्ष उपयोग गऱ्यौँ भने हाम्रो 84को वैशाखमा हामी पुग्छौँ, जतिखेर हामीले चाहिँ स्थानीय तहको स्थानीय सरकारको निर्वाचन गराउनु पर्ने हुन्छ। त्यो बिन्दुसम्म हामी जानै सक्दैनौँ। कम्तीमा त्यसको 6 महिना अघिसम्म आउँदा 5 वर्ष पुग्छ, 83 मङ्सिर पुग्छ।
तपाईँले हेर्दाखेरि दुवै महामन्त्रीहरू चाहिँ 84 कटाउन चाहिराख्नु भएको छ।
होइन, त्यो उहाँहरूको अभिव्यक्ति सुन्दा त्यो देखिँदैन। उहाँहरू 82बाट सुरु गर्ने, 82बाट सुरु गर्ने, त्यसपछि 83 मङ्सिरसम्म गराउने भन्ने कुरा उहाँहरूको पछिल्लो समय आएको छ। अब मेरो कुरा चाहिँ के हो भने 82 चाहिँ को अन्तिमबाट किन सुरु गर्ने, अहिले सुरु किन नगर्ने? 82 अन्तिम भनेको त 82को चैत हो, फागुन चैत हो। 82को 82 के अरे यो 81मै सुरु गरे पो 82 मङ्सिर हुनसक्छ। एक वर्ष अवधि बढाउने हो भने 82को फागुन चैतमा सुरु गर्ने, 83मा गर्ने भन्ने कुरा आइरहेको छ क्या उहाँहरूको।
यसमा तपाईँलाई लागेको शङ्का के हो? शङ्का तपाईँले गरेको शङ्का के हो?
यो यसरी अवधि अहिले काम सुरु नगर्ने र एकैचोटि चाहिँ नि हामीले 82 अन्तिममा सुरु गर्ने र 83मा पुर्याउने हो भने फेरि चाहिँ नि यो अहिले छलफल होइन, something is cooking behind the door भने जस्तो, पर्दाभित्र केही छड्किराखेको छ भने जस्तो, जो मनोविज्ञान जुन छ भित्र त्यो अनुसारका अभिव्यक्ति आइरहेका छन् नि त यी भेला बैठकहरूबाट। कतै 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 84 पछि पनि लान सकिन्छ र स्थानीय तहको चुनावभन्दा संसदीय चुनावलाई अगाडि ल्याउने, अगाडि निर्वाचन गर्ने, त्यसपछि चाहिँ बल्ल महाधिवेशनतर्फ जाने भन्ने पनि देखिन्छ कता कता।
भनेको महामन्त्रीजीहरूले सभापतिजीलाई चिड्याउन नखोजेको जस्तो पाउनुभयो तपाईँले?
होइन, अब त्यो व्यक्तिगत कुरा गौण हो। यहाँ हेर्नुहोस् है,
होइन, किनभने सभापतिजीको भित्री चाहना आशय यहाँले भनिहाल्नुभयो, महामन्त्रीजीहरूले गरिरहेको कर्म पनि भनि नै हाल्नुभयो। अर्थ के निस्क्यो भन्दा महामन्त्रीजीहरूले किन चिडाइराख्ने सभापतिजीलाई भन्ने ढङ्गबाट काम गरे।
त्यो सुविधा हुँदैन। पार्टीको पदाधिकारीसँग किन चिडाउने कसलाई मनपर्छ कसलाई मन पर्दैन भन्ने आधारमा आफ्नो काम गर्ने होइन, आफ्नो जिम्मेदारी त पुरा गर्ने हो।
कर्म त्यो देखिराखेको छ, कर्म त्यही देखिराखेको छ।
त्यसै होइन, उहाँहरूले चाहिँ हाम्रो दायित्व के हो पार्टीको एज ए चाहिँ general secretary, as a vice president
उहाँहरूले दायित्व पुरा गरेको तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न?
दायित्व पुरा गर्ने कुरामा विलम्ब गरिराख्नु भएको छ। अघि नै मैले भनिसकेँ, त्यसमा कमजोरी देखिराखेको छ। उहाँहरूले चाहिँ पार्टीलाई महाधिवेशन उन्मुख बनाउनमा चाहिँ कमजोरी गरिराख्नु भएको छ। जति विलम्ब गर्नुहुन्छ उति कमजोरी बढ्दै जान्छ र म मूल नेताको जुन आकाङ्क्षा झल्किएको छ, होइन, झल्किएको छ, फुत्किएको छ त्यो आकाङ्क्षा कता कता बैठकहरूमा, त्यो कुरा त बल पुग्ने भयो नि त। त्यसपछि उहाँहरू पनि दोषी देखिनुहुन्छ।
मैले सुने कि डाक्टर शेखर कोइरालाले हामी सत्ता पक्ष हौँ, सरकारमा छैनौँ भनेको, यो भनेको के हो?
सरकार चाहिँ नेपाली कङ्ग्रेसको उद्देश्य र भावना अनुसार चलिराखेको छैन भन्न खोज्या हो। र यो होइन, सरकारमा छौँ, तर सरकारमा हुनुको अर्थ त सेवा प्रवाह, प्रभावकारी सेवा प्रवाह हो नि।
सरकारमै छैनौँ त भन्न मिलेन नि।
जस्तो कि हामीले सरकार बनाउँदा 7वटा हाम्रा चाहिँ नि शर्तहरू छन्, निशर्त भने होइन नि त्यो सरकार। शर्त भनेको 7 बुँदा भनेको त सरकार निर्माणको आधारशिला हो। सुशासनदेखि, भ्रष्टाचारको नियन्त्रणदेखि, तीव्र भौतिक विकासदेखि, संविधान संशोधनदेखि, होइन, त्यसपछि गएर चाहिँ नि विदेशी छिमेकी राष्ट्रहरूसँग सम्बन्ध सुधारदेखि राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको छ। ल हेर्नुहोस्,
त्यसलाई त तपाईँको यो सरकारले योजनाअनुसार काम गर्न सकेन भन्न सक्यो, तर सरकारमै छैनौँ त भन्न मिलेन।
सरकारबाट के प्रतिफल प्राप्त हुँदैन भने यान्त्रिक रूपमा सरकारमा सहभागी मात्रै भएर हुँदैन नि त।
त्यसमा विथड्र हुनु पर्यो नि त।
प्रतिफल जस्तो ट्रम्पले भने नि, प्रतिफल खोइ ठगी भयो यो त, हामी ठगियौँ भने नि
उनले ठग्यौँ मात्रै भनेनन् नि, उनले योजना नै स्थगित गरिदिए नि।
योजना स्थगित गरिदिए।
काङ्ग्रेसले पनि भनाइको मतलब काङ्ग्रेसले चाहिँ नि हामीले समय अनुकूल अथवा योजना अनुकूलको अथवा बाचा अनुसारको काम गर्न सकेनौँ भने हामी फर्क्यौँ सरकारमा।
भनाइको मतलब बाचा अनुसारको काम यदि हामी गर्दैनौँ भने त्यो ठगी हुन्छ अर्को, फेरि त्यो जनतालाई ठगी हुन्छ त्यो।
यसको मतलब काङ्ग्रेस फर्किनु पर्यो नि त सरकारबाट।
अब के अर्थ भयो त? हामी भन्छौँ 7 बुँदा गर्छौँ, एउटा बुँदामा पनि हामी चाहिँ नि हामी टच गर्दैनौँ, एउटा बुँदालाई पनि पक्र्दैनौँ। सरकार छ कि छैन?
सरकारबाट काङ्ग्रेस हट्छ त त्यसपछि
होइन, सरकारमा छ भन्ने अनुभूति जनतालाई हुनु पर्यो नि त। शान्ति सुरक्षामा सुधार हुनु पर्यो, विकास निर्माण तीव्र हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, नेपाली जनता सरकारी कार्यालयमा जाँदा फरक व्यवहार पाउनु पर्यो।
त्यो छैन।
त्यो त केही पनि छैन।
तर अस्ति मन्त्रीहरूलाई महामन्त्रीजीहरूले बोलाएर, सभापतिजीले पनि बोलाएर तपाईँहरूले काम यसरी गर्ने भनेर ब्रिफिङ लिएर निर्देशन दिएको यो पो पढ्दै थियो त हामी त फेरि।
होइन, निर्देशन दिएर त्यसको प्रतिफल के आयो त? मन्त्रीको दैनन्दिन काम कारबाहीमा तपाईँले केही फरक कार्यशैली अख्तियार भएको देख्नु भएको छ? हिजोका जो मन्त्रीहरू जे काम गर्नुहुन्थ्यो आज पनि त्यही छैन बाटो, त्यही छैन कार्यशैली। मन्त्रीहरूले आफ्नो मन्त्रालयलाई जनताको सेवामा केन्द्रित बनाएको देख्नुहुन्छ?
यसको मतलब चाहिँ यसरी सरकारमा बस्नुभन्दा नबस्नु बेस।
होइन, यसरी नै बसिराख्ने हो भने सरकार किन बनाएको भन्ने प्रश्न उठ्दैन।
अब पछि
अवगाल छ, ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी दोस्रो ठुलो पार्टीको अन्तर्गत बस्या छ, पुच्छर भएर बस्या छ, अनि त्यो मन्त्रीहरूको काम प्रभावकारी हुँदैन।
त्यही त। यसपछि तपाईँहरू
अनि त्यसपछि अवगाल झेलेर किन बस्ने?
अबको 17 महिनापछि तपाईँहरूको नेतृत्वमा सरकार भन्ने सहमति छ भने त्यही प्रधानमन्त्री कुरेर मात्रै काङ्ग्रेस बसिराखेको छ।
अब जम्मा 7 बुँदामा एउटै त्यो सरकार हस्तान्तरण गर्ने बुँदा मात्रै कार्यान्वयन हुने हो त, अरू 6 बुँदा कहाँ गए? रिजल्ट त चाहियो नि त। 8 महिना भएन। 8 महिनामा प्रधानमन्त्रीले अथवा सरकारको कुनै पनि मन्त्रीले हामीले सुधार गरेका, हामीले प्राप्त गरेका उपलब्धिहरू यी यी हुन् भन्न सक्नुहुन्छ? सार्वजनिक सञ्चार माध्यममा भन्न सक्नुहुन्छ?
काङ्ग्रेसले त्यसपछि अब हामी सरकारबाट हट्यौँ भन्छ,
होइन। यो के हो भने दुईटा पार्टीको सहमति हुन्जेल सरकारमा त बस्ला, सरकारमा त बस्ला, सरकारबाट हटौँ भन्लान् नभन्लान् जसको हातमा पार्टीको बागडोर छ, बागडोर त छ नि त उहाँहरूको, पार्टीको बागडोर त उहाँहरूकै हातमा छ, बहुमत पनि उहाँहरूकै छ, पार्टीलाई त आफू अनुकूल चलाइराख्नु भएकै छ।
रिजल्ट नदिने।
सरकारलाई पनि किम कर्तव्य विमूढ अथवा सरकारलाई पनि एक प्रकारले चाहिँ नि वास्तवमा प्रतिफल उन्मुख दिशामा अगाडि बढाउन सक्नुहुन्न, प्रभावकारी रूपमा काम गराउन सरकारलाई सक्नुहुन्न भने त यो जिम्मा त उहाँले लिनु पर्यो नि त।
एउटा कोसिस तपाईँले के गर्न सक्नुहुन्छ भने डाक्टर शेखर कोइराला तपाईँहरू जुन टिम हुनुहुन्छ कि ल भइगयो यो पाराले त हुँदैन भनेर पार्टीको महाधिवेशनको लागि त प्रक्रियाको कुरा तपाईँहरूले गरिहाल्नुभयो, संसदीय दलको नेता परिवर्तन गर्ने सुविधा त तपाईँहरूलाई छ।
त्यो पनि हुनसक्छ समयक्रममा, त्यो पनि हुनसक्छ, त्यो कुरा पनि आइरहेको छ।
तपाईँहरू त्यसमा कोसिस गरिराख्नु भएको छ?
त्यो पनि कुरा आइराखेको छ, त्यो पनि अन्तरकुन्तरमा त्यो विषय पनि बिस्तारै अगाडि बढिराखेको छ।
यसको मतलब हस्ताक्षर अभियानहरू चल्न थाल्यो।
त्यो चाहिँ अब सांसद साथीहरूले भन्ने कुरा हो होइन, मैले सुनिराखेको छु उहाँहरूका चाहिँ नि मिटिङहरूमा, बैठकहरूमा कुरा चलेको, कुरा उठेको, कुरा भएको होइन। अब यो चाहिँ पार्टीभित्र चाहिँ एक प्रकारले चाहिँ 48देखि चाहिँ निरन्तर चाहिँ नि 84सम्म चाहिँ नेतृत्व परिवर्तनै नहुने, एउटै व्यक्ति बारम्बार प्रधानमन्त्री हुने, बारम्बार तीन पुस्ताले एउटै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा देख्ने, यो कस्तो राजनीति हो? विश्व राजनीतिमा यस्तो दृष्टान्त कहाँ छ? त्यसो भएको हुनाले अब प्रधानमन्त्री पार्टी सभापतिले नै प्रधानमन्त्री किन हुनुपर्ने होइन? प्रधानमन्त्री काङ्ग्रेसबाट भोलि हुँदाखेरि चाहिँ नि अर्को व्यक्ति हुनुपर्छ भन्ने पनि त छ, यो पनि त छलफल छ
त्यसमा दबावमूलक अभियानले मात्रै यो कुरा सम्भव हुन्छ नि होइन?
होइन। यो त गणितीय रूपबाटै के अरे संसदीय दलमा बहुमत जुटाएर मात्रै यो सम्भव हुन्छ।
अब यो बहुमत जुटाउनको लागि पनि अस्ति गगन थापाले बोलेको सुन्दै थिएँ मैले, म डाक्टर शेखर कोइरालासँगै छु भनेर
राम्रो कुरा हो त, किनभने सँगै चुनाव लड्नु भयो, सँगै हुनुहुन्छ भने झन् राम्रो भयो। पार्टीका साथले खोज्या पनि त्यही कुरा हो।
हुनुहुन्छ भने मतलब अहिले हुनुहुन्न,
त्यही त उहाँले भने भन्नुभयो, अब तपाईँले मलाई भन्नुभयो हुनुहुन्छ होला, हुने र नहुने त उहाँमै भर पऱ्यो नि त।
मतलब फिजिकल्ली यति
शेखर दाई र गगनजी सँगै हुने नहुने भन्ने कुरा शेखर दाई र गगनजी दुवैमा निर्भर भयो नि त। सँगै बसौँ भने सँगै बस्ने कुरा भयो, होइन नबसौँ, हिजो सँगै जोडिएर निर्वाचन लड्यौँ, अब म पनि सभापति उठ्ने घोषणा गरिसकेँ, मलाई पनि सभापति उठ्ने इच्छा छ भनेर गगनजीले पनि भन्ने हो भने त सभापति पद त एउटै छ, एकै ठाउँ बस्ने सम्भावना त भएन, अलग अलग मेहनत गर्नु पर्यो। त्यसैले उहाँहरूमै दुवैमा निर्भर छ नि, सँगै बस्ने कि नबस्ने त।
भनेपछि गगनजीले झुटो बोलिराख्नु भएको छ त्यसबेदेखि म शेखरसँगै छु, म डाक्टर शेखरसँगै छु भने मतलब कि फिजिकल्ली पनि हुनु पर्यो, तन मन वचनले भन्छ नि होइन, कि त्यहाँ पनि हुनु पर्यो।
त्यो त उहाँहरूले बोल्यो, उहाँले भनेको जे मुखबाट निस्किन्छ त्यही कुरा विश्वास गर्ने हो।
तपाईँ कति विश्वास गर्नु,
तपाईँ मार्फत चाहिँ म उहाँसँगै छु भन्नुभयो भनेर मलाई भन्नुभयो नि अहिले, त्यसो भए सँगै हुनुहुन्छ होला।
तपाईँ कति विश्वास गर्नुहुन्छ गगनजीको बोली?
मैले आफू जस्तै ठान्छु अरूलाई होइन, छलछामको राजनीतिमा जान्दिनँ होइन, मलाई जे लाग्छ म त्यही अभिव्यक्त गर्छु, अर्काले जे भन्छ त्यसैलाई पत्याउँछु र आफू जस्तै अर्कालाई ठान्छु। आफू जस्तै अरूलाई ठान्ने भएको हुनाले धेरैचोटि धोका पनि पाएको छु, धेरै धेरै गोता पनि मैले चाहिँ खाएको छु होइन।
अब यस्तो लागिराख्यो होला तपाईँलाई पनि, मैले पनि छलछाम चाहिँ गर्नुपर्ने रहेछ, मनमा एउटा कुरा मुखले अर्को कुरा भन्नुपर्ने रहेछ, त्यसपछि पनि फटाफट माथि पुग्ने छु।
त्यसो भएको हुनाले होइन, यो जुनीमा सम्भव छैन। मेरो आफ्नो बिलिफ जुन हो, विश्वास जुन हो, जे कुरालाई मैले आफ्नो राजनीतिको चाहिँ एउटा विश्वास बनाएको छु नि, मेरो जुन कन्भिक्सन हो, अब त्यो छलछामको विद्या मलाई अब मैले अब सिकेर अब त्यो बाटोमा म जान सक्दिनँ।
तपाईँका भाइहरू केन्द्रीय समितिका सदस्य, सहमहामन्त्री, महामन्त्री के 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 भइसके,
राम्रो हो नि त्यो त होइन। मभन्दा अझ यो पुस्ताभन्दा पछिल्लो पुस्ता अझ चाहिँ मेधावी र एउटा प्रतिभाशाली आओस्, उसले अहिलेको भन्दा राम्रो चलाओस्। र अहिले हामीले भनेको के हो भने अहिलेका पुराना नेताहरू सङ्घर्ष गर्नुभयो, देश चलाउनु भयो, योभन्दा नयाँ राम्रो पुस्ताले चलाउँछ भने हो नि त हामीले, त्योभन्दा राम्रो चलाउने नयाँ पुस्ता आओस् न।
त्यसले त तपाईँलाई फेरि बुढाहरू भन्छ नि,
भन्नुहोस् त, बुढाहरू भन्नुहोस्, हामीभन्दा हामीले भूमिका नै प्राप्त नै नगरौँ, उहाँहरूले प्राप्त गर्नुहोस्।
यो बुढाहरू
हामीलाई त राम्रो जे प्रतिष्ठित नेपालको
ए मैले गर्नुपर्छ भन्ने तपाईँको भनाइ होइन,
मैले गर्नुपर्छ भन्ने होइन, यो संस्थाले, यो प्रणालीले, यो चाहिँ यो पोलिटिकल सिस्टमले, हाम्रो संस्थाले जसले यो प्रणालीका निम्ति लामो सङ्घर्ष गर्यो, त्यसमा पार्टीका साथीहरूले छानेका राम्रा पात्रहरू र जनताले छानेका राम्रा पात्रहरूले देश चलाउनु नभइहाल्यो नि।
उत्तम व्यक्तिले अहिले राम्रा भनेरै लगिया होला नि त मन्त्री परिषदमा होइन?
मन्त्री पदमा छानेर राम्रा भनेर लगिया पार्टीमा पनि
ती मन्त्री भएर गएका मान्छेहरूमध्ये यदि मानौँ तपाईँ चाहिँ नि सभापति नै हुनुहुन्थ्यो अथवा दलको नेता नै हुनुहुन्थ्यो भनेदेखि चाहिँ यी 6-7 जनालाई नै मन्त्री नै राखिराख्नुहुन्छ कि जाऊ भाइ घर भनेर पठाउनुहुन्थ्यो?
होइन। यो चाहिँ कुनै मूल्याङ्कन प्रणाली नै छैन हेर्नुहोस् पार्टीभित्र। र खास टास्क दिएर संयुक्त सरकारको अलि फरक चरित्र हुन्छ हेर्नुहोस् होइन, मिलेर चलाउनु पर्ने हुन्छ, त्यसमा खास अप्ठ्यारा पनि हुन्छन्, त्यो हामी बाहिर बसे पनि बुझ्छौँ। तर खास टास्क दिएर सम्बन्धित मन्त्रालयलाई अथवा अमुक मन्त्रालयलाई 6 महिनाभित्र अथवा वर्ष दिनभित्र यसमा गर्नुपर्ने सुधारहरू यी हुन् भन्ने कुरा चाहिँ कहिलेकाहीँ पार्टीले पनि छलफल गरेर दिनुपर्छ संसदीय व्यवस्थामा होइन।
यो अब अस्ति पोखरामा बेलुन पड्क्यो, अर्थमन्त्रीजी र चाहिँ त्यहाँको मेयरको मुख जल्यो, गृहमन्त्रीजीले चाहिँ त्यो बेलुनमा हावा भर्नेले समातेर चाहिँ नि थुनिराख्नु भएको छ।
अनि कसरी बेलुन पड्कियो भनेर अनुसन्धान त गर्नुपर्छ होइन, दुःखद कुरा हो होइन। अब बेलुन पड्किँदाखेरि चाहिँ एकदमै नकारात्मक टिप्पणी गर्ने मान्छेहरू पनि देखिए।
देखिए
नेपालको राजनीति कहाँ पुगेको छ भन्ने त्यसको दृष्टान्त हो त्यो।
हो,
किनभने संवेदना मर्दै गएको छ नेपाली समाजमा, राजनीतिक दलहरूको पनि जनताप्रति संवेदना मर्दै गएको छ, सरकारको पनि जनताप्रति, पार्टीका नेताहरूको पनि कार्यकर्ताप्रतिको संवेदना मर्दै गएको छ र नागरिकको पनि राजनीतिक दल र तिनका नेताप्रति संवेदना मर्दै गएको छ। यहाँ ठुलो विभाजन छ, ठुलो खाडल छ भन्ने त्यो एउटा दृष्टान्त हो, त्यो एउटा उदाहरण हो। त्यसो भएको हुनाले अब ग्यास भर्नेलाई समाएर के गर्नु, त्यो त के अर्थै छैन।
त्यही त। अब भोलि त लाइटर बनाउनलाई समाउनु पर्यो,
लाइटर बनाउनलाई समाउनु पर्यो, बेलुन जोड्नेलाई समाउनु पर्यो, बेलुन बनाउनेलाई समाउनु पर्यो। त्यो बेलुन बनाउने कम्पनीसम्म पुग्नुपर्ने हो। कस्तो बेलुन बनाइस्, पड्क्यो त, अब हावा सही भर्या त्यो बेलुन राम्रो बनाएको थियो, अब के भन्छ के अरे फुलाएको थियो, तर बेलुनको क्वालिटी ठिक भएन।
पड्क्यो त। अब त फेरि कहाँ पुग्नु पर्यो भने त आगै लाग्यो, ठिक छ, कस्तो आगो बनाएको, पोल्ने, मुखै पोल्ने।
अब यस्तो यस्तो यो स्तरको राजनीति छ कि नेपालको।
यो भनेको चाहिँ नि नेताहरूको स्तर यसले नापिराखेको छ, आम जनताले जुन गाली गरिराखेको छ नि।
बिल्कुल हो।
अस्ति मैले त्यो भिडियो हेर्दै थिएँ ओडिसाको, जुन हाम्रो एकजना नेपाली चेली जसको चाहिँ बिचरा सुसाइड गर्यो, त्यत्रो हङ्गामा, एउटा युनिभर्सिटीले भन्छ तेरो नेपालको चाहिँ कुल जिडिपी भन्दा चाहिँ हाम्रो कलेजको बजेट बढी छ भनेर खुलेआम हाँक दिएर भन्छ। आज हामी शिर निहुराउनु परिराखेको छ। यो लजास्पद स्थितिको चाहिँ नि जिम्मेवारी कसैले लिनु पर्दैन?
त्यही र त प्रश्न उठेको छ त। यो प्रणाली हामीले ल्यायौँ, सबैभन्दा राम्रो भनेर ल्यायौँ, 63 साल वैशाख 11 गते परिवर्तन भयो, त्यसका 18 वर्ष 19 वर्ष व्यतीत गऱ्यौँ। त्यो यो बिचमा के गऱ्यौँ त? कुन क्षेत्र चाहिँ चित्त बुझ्दो छ त? हाम्रो कुन क्षेत्र चाहिँ जनताले चाहिँ वाह यस्तो पो हो त विकास भन्ने खालको, प्रशंसा गर्ने खालको, प्रशस्ति गाउने खालको के विषयमा नेपाली जनताबाट हामीले स्याबासी पायौँ त? स्याबास फलानु पार्टीको फलानु नेता, स्याबास फलानु मन्त्रालय सम्हालेको फलानु मन्त्री या प्रधानमन्त्री, त्यो हामीले पायौँ त यो बिचमा? नपाएको हुनाले नै प्रश्न उठाएको छ नि त।
न शिक्षा, न स्वास्थ्य, न रोजगारी, न विकास, न भौतिक पूर्वाधार,
तिमीले व्यवस्था राम्रो कहीँ कहीँ कुनै क्षेत्र चित्त बुझाउने कुनै पनि क्षेत्र अहिले छैन। यसो भन्दाखेरि पूर्वाग्रह राखेका देखिन्छ। यो सीमान्तमा उभिएर गएको एउटा नागरिकलाई सोध्नुहोस्, यो राजधानीको अट्टालिकामा बस्ने एउटा चाहिँ सचेत नागरिकलाई सोध्नुहोस्, कुनै पनि क्षेत्र सन्तुष्ट छैन। सन्तुष्ट छन् भने राजनीतिक दलका केही सीमित नेताहरू के यो लोकतन्त्र भने चाहिँ केही सीमित नेताको आकाङ्क्षा महत्वाकाङ्क्षा पुरा गर्ने साधन मात्रै हो त?
त्यो त किमार्थ होइन नि।
केही नेताको सपना पुरा गर्ने एउटा चाहिँ भर्याङ मात्रै हो त यो प्रणाली भने?
त्यो त हिजो राणा शासनमा नि थियो, पछि शाहकालीन शासनकालमा नि एक थरी मान्छेले त स्वर्गै थियो नि, मान्छेले सुनको गमला नै बनाए नि, बनाएन र
हो, बिल्कुल बिल्कुल
जो पछि जेल बसे त्यो बेग्लै कुरा हो, तर सुनको गमला बनाएर चाहिँ नि पनि त मोज मस्ती त गरे नि त।
हो हो।
त्यहीलाई लोकतन्त्र मान्ने हो भने त आजको लोकतन्त्र त घरिघरि मास्क लगाएर मुख छोपेर हिँड्नु जस्तो लाग्दैन तपाईँलाई?
त्यसो भएको हुनाले एउटा इमान्दार राजनीतिज्ञको होइन, इमान्दार एउटा प्रजातन्त्रवादीको एउटा चाहिँ काम के हुनुपर्छ भने मैले प्राप्त गरेको जिम्मेदारी मैले कति सफलतापूर्वक निर्वाह गरेँ अथवा हामीले ल्याएको प्रणालीलाई कति हामीले कुशलतापूर्वक सञ्चालन गऱ्यौँ, यो 18 वर्षमा के के राम्रा कामहरू भए, के के कमजोरी गऱ्यौँ, के के खराबी भए, यसको जिम्मा हामीले लिनुपर्छ, उहाँहरूलाई बिदा दिने।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गुरु घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।